आज तपाईलाई बालेन सरकारका अर्थ मन्त्रालयले अहिले हाल फिलहाल योही श्रावण 1 गते 2083 सालबाट हरेक नेपाली उपभोक्ताहरूको लागि जुन उपभोक्ता चिठ्ठा योजना ल्याउनु भएको छ नि, यसै बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। अर्थ मन्त्रालयले ल्याएका उपभोक्ता चिठ्ठा योजना अन्तर्गत नेपाल अधिराजभरिका उपभोक्ताहरू मध्येमा दैनिक एकजना उपभोक्ताले 1 लाख रुपियाँ जित्नु सक्नुहुन्छ। त्यस्तै नै हरेक 15-15 दिनमा अर्थात् महिनामा दुईजनाले 7,50,000 रुपियाँ जित्नु सक्नुहुन्छ। रियलमा यो उपभोक्ता चिट्ठा कार्यक्रम अन्तर्गत पुरस्कार राशि, दैनिक पुरस्कार राशि 1,33,334 रुपियाँ हो र पाक्षिक अर्थात् हरेक 15 दिनको पुरस्कार राशि हो 10 लाख रुपियाँ। चाहे दैनिक पुरस्कार राशि होस् या पाक्षिक पुरस्कार राशि होस्, हरेक पुरस्कार राशिमा नेपाल सरकारले 25% ट्याक्स लिने गर्छ। त दैनिक पुरस्कार राशि 1,33,334 रुपियाँमा यदि नेपाल सरकारले 25% ट्याक्स लिनुहुन्छ भने बाँकी रहेका 1 लाख रुपियाँ विजेता उपभोक्ताले पाउनुहुन्छ। र त्यस्तै नै हरेक 15 दिनमा जुन बम्पर पुरस्कार राशि हुन्छ नि, त्यो बम्पर पुरस्कार राशि अर्थात् 10 लाख पुरस्कार राशिमा नेपाल सरकारले 25% ट्याक्स घटाएर बाँकी रहेका 7,50,000 रुपियाँ विजेता उपभोक्ताहरूले पाउनेछ। अब तपाईलाई यो जानकारी दिनेछु, यो उपभोक्ता चिठ्ठा योजना अन्तर्गत हामी मार्केटमा खरिदारी गर्छौँ नि, त मार्केटमा खरिदारी गरे बापत कुन कुन बिलहरू यो चिट्ठा कार्यक्रममा, चिट्ठा योजनामा सहभागी हुने पाउने र कुन कुन बिलहरू यो चिट्ठा कार्यक्रममा सहभागी हुने नपाउने। त अब तपाईलाई ती बिलहरूको बारेमा एकदमै सही र कम्प्लिट जानकारी दिनेछु। अब तपाईलाई यो जानकारी दिनेछु, यो उपभोक्ता चिठ्ठा योजना अन्तर्गत कुन कुन बिलहरू लकी ड्रमा सहभागी हुने नपाउने, ती बिलको बारेमा स्टेप बाई स्टेप बताउनेछु। पहिलो बिल सरकारी राजस्व तिरेको बिल। यदि तपाई कुनै पनि प्रकारको सरकारी राजस्व तिर्नुहुन्छ भने त्यस्ता बिलहरू मान्य हुने छैन। त्यसपछि इन्सुरेन्सको बिल, चाहे लाइफ इन्सुरेन्स होस् या नन लाइफ इन्सुरेन्स होस्, इन्सुरेन्सको बिल पनि मान्यतामा छैन। त्यसपछि स्कुल, कलेज अर्थात् कुनै पनि प्रकारको शैक्षिक संस्थाहरूको बिल पनि लकी ड्रमा सहभागी हुने नपाउने। त्यसपछि हस्पिटल र मेडिकलको बिलहरू पनि मान्य हुने छैन। त्यसपछि यातायात, तपाई कारमा, जीपमा, बसमा, कुनै पनि सवारी साधनमा यातायात गर्नुहुन्छ र त्यो सवारी साधनले तपाईलाई बिल दिन्छ या तपाई माल ढुवानी गर्नुहुन्छ, त्यहाँ पनि तपाई बिल पाउनुहुन्छ, त त्यस्ता बिलहरू यो लक्की ड्रमा सहभागी हुने नपाउने। त्यसपछि विद्युतको बिल, पानीको बिल, टेलिफोनको बिल र इन्टरनेटको बिलहरू पनि मान्य हुने छैन। त्यसपछि राहदानी, सवारी दर्ता, लाइसेन्स नवीकरण, मालपोत आदिहरूको बिल पनि यो लक्की ड्रमा सहभागी हुने नपाउने। त्यसपछि प्यान नम्बर या भ्याट नम्बर नभएको बिल पनि लक्की ड्रमा सहभागी हुने नपाउने। त्यसपछि यदि तपाई आफ्नो व्यावसायिक प्रयोजनको लागि खरिदारी गर्नुहुन्छ भने त व्यवसाय प्रयोजनको लागि खरिदारी गरेका बिलहरू पनि यो उपभोक्ता चिठ्ठा योजनाको लक्की ड्रमा सहभागी हुने नपाउने। त्यसपछि क्यान्सल गरेका बिल या रकम फिर्ता लिएका बिलहरू पनि यो चिट्ठा कार्यक्रममा सहभागी हुने नपाउने। त्यसपछि कुनै पनि सरकारी निकाय या सार्वजनिक संस्थाको बिल पनि लक्की ड्रमा सहभागी हुने नपाउने। र त्यसपछि क्युआर कोडमा पसलको फरक नाम र बिलमा फरक नाम छ भने त्यस्ता बिल पनि मान्यतामा छैन। अर्थात् जब तपाई अनलाइन पेमेन्ट गर्नुहुन्छ नि, त अनलाइन पेमेन्ट गर्ने बेलामा जुन क्युआर कोडमा तपाई पेमेन्ट गरिराख्नु भएको छ, त्यो क्युआर कोड व्यक्तिगत नाममा छ या फरक नाममा छ, पसलले तपाईलाई जुन बिल दिनुभएको छ त्यो बिलमा फरक नाम छ र क्युआर कोडमा फरक नाम छ भने त तपाई पुरस्कार जित्नु सक्नुहुन्न। यदि तपाई विजेता भए पनि तर बिलमा फरक परिदियो भने, नाममा फरक परिदियो भने तपाई पुरस्कार राशि पाउनु सक्नुहुन्न। र अर्को कुरा, क्युआर कोडमा पठाएको रकम र बिलमा लेखेको रकम यदि फरक परिदियो भने त्यो अवस्थामा पनि यदि कुनै उपभोक्ता विजेता हुनु भएको छ भने ती विजेता उपभोक्ताले पनि पुरस्कार राशि नपाउने। अर्थात् क्युआर कोडमा पठाएको रकम र पसलले काटेको प्यान नम्बरको बिल या भ्याट नम्बर भएको बिलको रकम एउटै हुनु पर्यो। क्युआर कोडमा जुन नाम छ, पसलको जुन नाम छ, त्यही नाम भएको बिल हुनु पर्यो। बल्ल यदि तपाई विजेता भइसक्नु भएको छ भने बल्ल नेपाल सरकारले तपाईलाई विजेता रकम दिनेछ। र अर्को महत्त्वपूर्ण जानकारी, यदि कुनै पनि संस्था या अफिसको नाममा खरिदारी भएको छ भने, कुनै पनि संस्था या अफिसको नाममा बिल काटेका छन् भने त्यस्ता बिलहरू पनि लक्की ड्रमा सहभागी हुने नपाउने।
अघि तपाईलाई के जानकारी दिएका थिए कि कुनै पनि सरकारी निकाय या सार्वजनिक संस्थाको बिल मान्यता हुने छैन। त सर्वप्रथम तपाईलाई यो बताउने छु कि सरकारी निकाय कसलाई भनिन्छ। त सरकारी निकाय भन्नुको मतलब प्रधानमन्त्री र मन्त्री परिषदका कार्यालयहरू, चाहे जुनसुकै मन्त्रालय होस्, ती मन्त्रालयका कार्यालयहरू, जिल्ला प्रशासनका कार्यालय, आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका, नेपाल प्रहरी, नेपाली सेना, यी सबै सरकारी निकाय हो। र यी सरकारी निकाय अन्तर्गत जुन बिल हुन्छ नि, खरिदारी हुन्छ नि, ती खरिदारी गरेको बिल लकी ड्रमा सहभागी हुने नपाउने। र त्यसपछि अब आयो सार्वजनिक संस्था। त सार्वजनिक संस्थाको नाममा पनि यदि कुनै खरिदारी भएको छ भने ती बिलहरू पनि लकी ड्रमा सहभागी हुने नपाउने। त सार्वजनिक संस्था भन्नुको मतलब नेपाल विद्युत प्राधिकरण, नेपाल खाने पानी संस्थान, नेपाल वायु सेवा निगम, नेपाल टेलिकम र नेपाल बीमा प्राधिकरण। र त्यसपछि सरकारी ब्याङ्कहरू, यो सार्वजनिक संस्थामा आउँछ सरकारी ब्याङ्कहरू, जसरी राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, कृषि विकास ब्याङ्क भयो, नेपाल राष्ट्र ब्याङ्क भयो। र त्यस्तै नै सार्वजनिक संस्था अन्तर्गत सरकारी विद्यालयहरू, सरकारी विश्वविद्यालयहरू र सरकारी हस्पिटलहरू पनि आउने गर्छन्। त यदि यी सार्वजनिक संस्थाको नाममा कुनै पनि सामान खरिदारी गरेका छन् र ओरिजिनल बिल भए पनि यी सार्वजनिक संस्था र सरकारी निकायका बिलहरू लकी ड्रमा सहभागी हुने नपाउने। कम्प्लिट भयो, तपाईलाई सही र कम्प्लिट जानकारी दिइसकेका छु। अब अन्तिममा तपाईलाई के बताउने छु कि श्रावण 1 गतेदेखि श्रावण 15 गतेसम्म जुन खरिदारी हुन्छ नि, त्यसको लकी ड्र भदौ 1 गते हुन्छ। र श्रावण 16 गतेदेखि श्रावण मसान्तसम्म जुन खरिदारी हुन्छ त्यसको लकी ड्र भदौ अर्थात् नेक्स्ट महिनाको 16 गते हुनेछ, 16 गते। र अर्को महत्त्वपूर्ण जानकारी, यदि तपाईले अहिलेसम्म आफ्नो नाममा व्यक्तिगत प्यान नम्बर लिनु भएको छैन भने त तत्कालै आन्तरिक राजस्व विभागमा जानुस् या आफ्नो वडा कार्यालयमा सम्पर्क गर्नुस्। र त्योभन्दा पहिला तपाईलाई अनलाइन प्यान कार्ड नम्बर लिनुको लागि अनलाइन फारम भर्नुपर्छ। त जब तपाई अनलाइन कम्प्लिट जानकारी दिएर फारम भर्नुहुन्छ, बल्ल त्यसपछि तपाई आन्तरिक राजस्व विभागमा जानुस् या आफ्नो वडा कार्यालयमा सम्पर्क गर्नुस्। त प्यान नम्बर हुन एकदम जरुरी छ। यदि कुनै उपभोक्ताको पासमा प्यान नम्बर छैन भने त्यस्ता विजेता उपभोक्ताको रकम राशि रोकिने सकिन्छ। र अन्तिम महत्त्वपूर्ण जानकारी, यदि विजेता उपभोक्ता 15 दिनभित्र आन्तरिक राजस्व विभागमा सम्पर्क गर्नुहुन्न भने ती विजेता उपभोक्ताको विजेता राशि प्रधानमन्त्री जुन राहत कोष हुन्छ नि, त्यो राहत कोषमा जम्मा भइहाल्छ। त्यसपछि विजेता उपभोक्ताले रकम पाउने छैन। त त्यसकारण जब तपाईलाई यो थाहा हुन्छ र तपाईको पासमा कुनै प्रकारको जानकारी आउँछ त तपाई तत्कालै 15 दिनभित्र आन्तरिक राजस्व विभागमा सम्पर्क गर्नुहोला र सम्पर्क गर्नु अघि केही आवश्यक डकुमेन्ट्सहरू लिएर जानुहोला र ती आवश्यक डकुमेन्ट्स हो ओरिजिनल बिल, प्यान नम्बर या भ्याट नम्बर भएको ओरिजिनल बिल, आफ्नो सक्कली नागरिकता र त्यसपछि कुनै पनि कमर्सियल ब्याङ्कको चेकको फोटोकपी र त्यसपछि आफ्नो प्यान कार्ड पनि लिएर जानुहोला। जब यी डकुमेन्टहरू लिएर जानुहुन्छ त बल्ल 10 दिनभित्र नेपाल सरकारले तपाईको ब्याङ्क खातामा विजय भएका जुन राशि छ, नेपाल सरकारलाई 25% ट्याक्स काटेर जुन विजेता राशि छ, त्यो विजेता राशि तपाईको ब्याङ्क खातामा स्वतः नै डिपोजिट भइहाल्छ। धन्यवाद।